हेलो साथीहरू, गुड मर्निङ, गुड मर्निङ। के छ खबर? त I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ केशर सुर्खेतदेखि है, फेरि पनि स्वागत गर्छु नयाँ भिडियोमा। आज चाहिँ म कता कता डुलिरहेको छु भने बुलबुले एरिया सुर्खेत घुमिरहेको छु। र म आज मेरो काम चाहिँ यही साइडमा भएकोले चाहिँ म आइरहेको छु एक्लै है। पानी पऱ्यो बिहान बिहानै, बाटोहरू पनि यस्तो यस्तो बनाइदियो। यो बाटो चाहिँ अहिले अहिले सुधारमा आएको बाटो हो, पहिला चाहिँ योभन्दा नि खत्तम थियो है, भर्खरै बनाएको रहेछ। मैले चाहिँ आज काम गर्नुपर्ने चाहिँ यो एरियामा हो, म चाहिँ जानुपर्ने त्यता हो, तर म यो बाटोबाट भएर घुमेर जाँदैछु, एक्लै छु होइन। के कस्तो माहौल छ यताको पनि हेरौँ न। यता पनि हामीले काम गरेको अर्को घर पनि छ, म त्यो साइडबाट जान्छु अनि आज के काम हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउँछु है त। यो एरियामा चाहिँ भर्खरै घरहरू थुप्रै बन्दै थियो, कति घरहरू त होइन रेडी पनि भइसकेछ सबै कुराहरू। बाटो चाहिँ अलिक खत्तम छ क्या योबाट होइन, बाटोको हालत यस्तो छ। यता चाहिँ यो घरको पनि ल्यान्डर भएछ, यो घरको पनि जो दुई तलाको ल्यान्डर सुरु भएछ होइन। भर्खर सुरु हुँदै थियो, तर म धेरै भएको थियो नआएको एक महिना जस्तो। अब यता पनि नयाँ घर हाल्ने सुरु भएछ। जे होस् मान्छेहरूले चाहिँ धमाधम घरहरू हालिरहेको छ यो साइडमा है। यस्तै हो, जोसँग पैसा छ त्यसले नै त हो नि गर्ने भनेको होइन। पैसा नभएपछि त के गर्नु, गाह्रो छ होइन। हामीले त अब कहिले हो कहिले यस्तो घरहरू हाल्ने छ, अब भए पनि आफ्नो बाउको छ सानोतिनो घर, जो आफ्नो चाहिँ अब हुन्छ बिस्तारै, कहिले हुन्छ त्यो चाहिँ थाहा छैन है। फेरि मेहनत गरौँ होइन, कोसिस गरौँ, हुँदै गर्छ सबै कुराहरू। र प्रायः धानहरू चाहिँ रोपेर भ्याएछन् होइन, सबै ठाउँमा धानहरू चाहिँ रोपेर भ्याइएछ भनौँ, हरियाली नै भएछ नि। तर बाटो चाहिँ खत्तम छ, यहाँ ट्रक हिँडेर यही बाटोबाट चाहिँ सामानहरू ल्याउने जाने गर्ने बाटो हो यो। तर बाटोको हालत चाहिँ यस्तो छ बर्खाको कारणले। पानी अघि यतातिर ठुलो परेछ, फेरि हाम्रोतिर चाहिँ अलि सानो पानी परिरहेको थियो, यता चाहिँ ठुलो नै परेछ। त्यही भएर हेर्नु न पुरै भरिरहेको छ रोडहरू सबै टन्नकै। म चाहिँ सधैँ यो बाटो भएर जान्थेँ, आज चाहिँ यो बाटो भएर जानुपर्ने भएको छ होइन, किनभने तलतिर खेतहरू रोपेर चाहिँ बाटो अलिक हिँड्न मिल्ने खालको छैन। यो घर चाहिँ हो हामीले बनाएको, यहाँ चाहिँ प्लास्टर हुँदैछ, रातो कलर लगाएको रहेछ साइडमा है। अनि मान्छेहरूले फोहोरफार पनि सबै रोडमा ल्याएर फाल्दो रहेछ यहाँ होइन, त्यही भएर सबै यहाँ रोडमा दबिरहेको छ आजकल पानीले गर्दा गाडी हिँडेर। अब के गर्नु, यस्तै छ मान्छेहरू प्याक गरेर कहीँ फाल्नु साइडमा फालौँ भन्ने खालको चाहिँ छैन। मान्छेहरू जति सक्यो सजिलो चाहन्छन् होइन, सजिलोको चक्करमा चाहिँ धेरै कामहरू बिग्रिसकेको हुन्छ। म भने यताबाट अलिक छिटो होला भनेर आएको, झन् लामो बाटो पऱ्यो होइन, अब झन् घुमेर जानुपर्ने भएको छ। यो बाटो भएर जानुपर्ने भएको छ। माथिबाट पनि आउने त यहीँ हो, तर मैले चाहिँ आज तलबाट चाहिँ यहाँ जानुपर्ने, फेरि यस्तो घुमेर यता जानुपर्ने। अहिले जानुपर्ने यो घरमा हो है काम गर्नुपर्ने। हाम्रो चाहिँ अब दुई फ्लोरमा चाहिँ प्लास्टर चल्दैछ। सधैँ म यो बाटो भएर जान्थेँ, आज चाहिँ यहाँबाट भएर जानु पऱ्यो, किनकि खेतहरू रोपिसक्यो नि सबै, त्यो भएर। यहाँ नजिकै सबैभन्दा अग्लो घर भनेको यही घर हो है। अग्लो छ तर मसिनो होइन, 5 मिटरमा बनेको घर रहेछ, तर खतरनाक अग्लो छ है। म चाहिँ अब के गर्छु होला भने एक महिना जति चाहिँ कन्टिन्यू काम गर्छु होला। अलिकति पैसा बन्यो भने चाहिँ म फेरि चाहिँ राइडिङमा निक्लिन्छु, जो कि वाइल्ड एडभेन्चर होइन, मैले जङ्गलमा चाहिँ एडभेन्चर गर्ने प्लानिङ गरिरहेको छु होइन। तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि जोडिनु होला, त्यो भिडियोहरू चाहिँ मिस नगर्नु होला होइन। जे होस् खतरा बबाल दामी भिडियोहरू आउनेछ र केही समय लाग्नेछ, अझै एक महिनाको टाइम चाहिँ मैले लिएको छु त्यसको लागि चाहिँ। हेरौँ के के हुन्छ। म चाहिँ लगभग पुगेँ भनौँ न, आफूले काम गर्ने ठाउँमा पुगेँ है। यही बिचको घर बन्दै गरेको घर हो मैले चाहिँ काम गर्ने। आज के के हुन्छ त्यो देखाउँछु नि मैले। यो धान चाहिँ अस्ति भर्खरै हामीले यहाँ ल्यान्डर गर्नुको दिनमा चाहिँ रोप्दै गरेको धान हो, सँगै रोपेको एकै दिनमा। यस्तो हराभरा भएछ है, कति 15-20 दिन भयो होला समथिङ, यति दामी भएछ लगभग है।
आज चाहिँ हामीले कति काम गऱ्यौँ त भन्ने हुन्छ होइन। अहिले चाहिँ सररै घाम लागिरहेको छ, मौसम पनि एकदमै खुलिरहेछ भनौँ होइन, चिटिक्कै छ। दिनमा चाहिँ पानी पर्ला जस्तो भयो साथीहरू। अहिले चाहिँ हामीले चाहिँ आजको काम चाहिँ यो गऱ्यौँ होइन, हेर्न सक्नुहुन्छ बिहानको यो खटहरू लगाएर अनि प्लास्टरको काम गरियो। यहाँ चाहिँ हाम्रो मिस्त्रीजी लाग्नु भएको छ, म पनि त्यहीँ छु तर भिडियोको लागि आएँ। र माथि जाउँ, हाम्रो चाहिँ अङ्कलसँग भेटौँ भन्ने हो अलिकति। अङ्कलजी हेलो, पाण्डे सरकार लाग्या छ है?
हजुर, झाडु लग रहा है।
कस्तो छ, मजा छ नि?
मजा छ, मजा छ।
मजा छ। अनि यस्तो यस्तो चलिरहेको छ कामहरू होइन, गाह्रो छ, दुई तला माथि हो र गरिरहेका छौँ जसो तसो। अहिले चाहिँ मौसम चाहिँ खतरनाक दामी बनिरहेछ है, हेर्ने खालको क्या। अनि यस्तो छ, सबैजनाले चाहिँ घरमाथि चाहिँ मन्दिरहरू बनाइरहेछन् टोटल्ली यहाँ चाहिँ सुर्खेतमा। र हाम्रो बाजे पनि जे होस् थाक्नुभयो अरे हो। अनि यस्तै हो लागिरहेछ। अहिले चाहिँ 4 बजी होला कम होइन, हाम्रो चाहिँ काम कति बेलासम्म हुन्छ हामी आफैलाई थाहा हुँदैन, गर्दै जानुपर्छ। मैले तपाईँहरूलाई चाहिँ देखाएँ, अब मैले पनि काम गर्नुपर्छ होइन। भिडियोतिर मात्र लाग्यो भने त फेरि सकिहाल्यो नि। अनि यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ होइन। आज यो भ्याइयो भने भोलि चाहिँ यो साइडमा काम गर्नुपर्छ। साथीहरू बल्ल हाम्रो चाहिँ काम छुट्टी भयो होइन। अब चाहिँ हाम्रो साथीहरू पनि भित्र कपडा चेन्ज गर्दै हुनुहुन्छ। मैले चाहिँ भर्खरै कपडा चेन्ज गरेँ र अब बाहिरको अवस्था हेर्ने हो भने काम पनि सकियो र पानी पनि पऱ्यो। अब चाहिँ घर जान हामीलाई चाहिँ डिस्टर्ब हान्यो यो पानीले चाहिँ। जानुपर्ने 3 किलोमिटर हो, सायद आज हिँडेर हुन्छ कि अटोमा हुन्छ त्यो चाहिँ थाहा छैन। तर पनि यहाँभन्दा पनि अगाडिको अवस्था कस्तो छ त्यो पनि हेरौँला। अहिले चाहिँ 6 बजिसक्यो होइन। अब यही हो टाइम हाम्रो, सायद कहिले 7 पनि बज्छ, 6 पनि बज्छ, त्यही हो, टाइमको कुनै फिक्स हुँदैन। तर अब बजारको माहौल हेरौँला, पानी बिदायो भने म हिँड्छु हामी सबैजना होइन। त्यही छ हाम्रो प्लानिङ चाहिँ, हेरौँला अगाडि के कस्तो छ है त। साथीहरू है, पानी त सानो सानो परिरहेकै छ। यस्तो अहिले मौसमको हालत चाहिँ यस्तो यस्तो देखिरहेछ। अनि म चाहिँ एक्लै दौडेर आएँ अगाडि अगाडि, मेरो साथीहरू चाहिँ पछाडि हुनुहुन्छ, उहाँहरू चाहिँ अलिक पानी बिदाएपछि आउने अरे। मलाई चाहिँ अलिक इम्पोर्टेन्ट काम छ होइन, छिटै घर जानुपर्ने थियो। यस्तै पनि ढिला भइहाल्यो। अब रोडमा जानुपर्छ, रोडमा पुगेर फेरि अटोमा बसेर जानुपर्छ होइन। 3-4 किलोमिटरको बाटो छ, गाह्रो छ। यस्तो छ, पानी परिरहेछ, अब हिँडिरहेको छु, भिजाउँछु होला। बर्खाको समय यस्तै हो, पानी परेर खाल्डाखुल्डीमा जम्मा भइरहेछ। यहाँको सडकको हालत पनि फेरि यस्तै यस्तै खालको छ होइन। अनि गाह्रो छ यार, गाह्रो छ। फेरि आफूसँग पनि केही साधनहरू छैन, छिटो जाऊँ यताउता गरौँ भन्नलाई। साधनै नभएपछि के गर्ने होइन। खुट्टाकै साधन छ, जति दौड्यो त्यति छिटो हुने हो होइन। बाटो पनि यस्तो छ। अब यहाँबाट सिधा माथि गयो भने चाहिँ हाइवे आउँछ होइन। हाइवे पुग्यो भने टक्कै म अटोमा सरर। जे होस् यतातिर चाहिँ अलिक ठुलो पानी परेछ है। यस्तो खोला नाला बगिरहेछ। अब चाहिँ म रोडमा पुग्न लागेँ। बल्ल रोडमा पुग्यो। यतातिर चाहिँ पानी खतरनाक परेछ। अब चाहिँ अटोमा बस्छु मैले चाहिँ अर्को साइडबाट गएर है। यतातिर चाहिँ बजार जाने बाटो हो यो चाहिँ। यो चाहिँ नेपालगञ्ज जाने बाटो हो। यो चाहिँ बुलबुले एरिया हो, भनौँ न बुलबुले एरिया हो। यो चाहिँ तपाईँको विश्वविद्यालय सुर्खेतको भनेर चिनिन्छ है। यो देखिने अगाडि चाहिँ। अब चाहिँ अटो लिनुपर्छ र बुलबुले जाने बाटो यही हो है। यहाँदेखि गेट छ भित्र। मलाई चाहिँ अहिले हतार छ, एक दिन तपाईँहरूलाई बुलबुले पनि घुमाउँछु मैले। अटोलाई वेट गरेको, अटो नै आइदिरहेको छैन भने कति बेला आउने हो थाहा नै छैन।
चाहिँ लगभग म पुग्नेवाला छु होइन। मेरो चाहिँ अटो यहीँसम्म भयो, अब थोरै हिँड्नुपर्छ घरको लागि चाहिँ। त्यो साँझको मौसम चाहिँ कुल एकदम दामी लाग्यो है मलाई चाहिँ, अहिलेसम्म जति हेरियो धेरै दामी छ। सुर्खेतमा पनि अहिले पब्लिकहरू चाहिँ दह्रो छ है, धेरै पब्लिक भइसक्यो सुर्खेततिर पनि। म चाहिँ अब मेरो घरतिर जाने बाटोमा पुगेँ होइन। यो चाहिँ हाम्रो नजिकैको चोक हो, यहाँबाट चाहिँ नेपालगञ्ज जाने बाटो हो यो चाहिँ। अनि यो चाहिँ देउती बजै मन्दिर जाने बाटो। र यही बिचमा बस्छु म होइन, नजिकै छ, पुगेँ भनौँ। ल त साथीहरू, बल्ल बल्ल म पनि घर पुगेँ हतार हतार गर्दै होइन। आजको भिडियो चाहिँ यस्तै भयो, जस्तो भए पनि तपाईँहरूले हेर्नुभयो भने पुरै होइन। च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानु होला र मनमा लागेको कुरालाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला, मसँग जोडिनु होला। फेरि पनि म आउनेछु केही न केही भिडियोको साथमा। आजलाई चाहिँ यति नै। Thank you, take care, bye bye, thank you.